अनि बालेन शाहको त तपाईँले टिसर्ट लाउनु भएन नि त।
अब हिजो म आउन पाएन नि त, मलाई टिसर्ट लिन पाएन नि त, त्यही लिन्छु भनेर आज आएको छैन नि त।
ए भनेपछि अब घर घरबाट लाएर निस्किन्छन् जनताहरू।
लाउनुपर्छ त्यो त, राम्रो काम गर्नेलाई दिनुपर्छ।
अब बालेनको चाहिँ मनमुटुबाट, जनताको मनमुटुबाट निकालेर देखाउनुहोस् न तपाईँले, तपाईँको हिक्मत छ भने। 3 करोड जनताको मनमुटुमा बसिसकेको बालेन होइन, अब उहाँको समर्थनमा टिसर्ट लाउँदाखेरि के भयो त?
ओली बालेनले राम्रो काम गर्नु उहाँको नि चाहिँ
जे उहाँले राम्रो काम गरेर देखाउ न, म जे गरिदिन्छु ल।
हो।
हो
यो जुन अहिले केपी शर्मा ओलीको चाहिँ यो शासन छ, यो तानाशाही शासन देखिएको छ।
नराम्रो लाग्यो नि। अब म पनि त अब देशको अब सपोर्टर हो होइन, मैले पनि अब आउने पिँढीमा चाहिँ मैले पनि केही न केही गर्नुपर्छ नि त देशको लागि। हामी समातिँदाखेरि चाहिँ हाम्रो होप नै हुँदैन नि त हामीसँग होइन।
हो,
अनि तपाईँ पनि हिजो चाहिँ नि फुटपाथमा हुनुहुन्थ्यो, तपाईँलाई हटाएर
म पनि फुटपाथमा छु, मेरो पनि फुल पसल हो। हो, फुल भएन भने भगवान्ले कसले लगाइदिने?
अनि तपाईँले पनि विरोध गर्नुपर्ने त उल्टो सपोर्ट गरिराख्नु भएको छ त।
भएन, विरोध गरेको गर्नुपर्छ, दिने पनि दिनुपर्छ। किनभने 2 घन्टा फुल पसल राख्नु दिएछ नि त फुटपाथमा, त्यसको लागि त्यो ठिक।
ठिक, भनेपछि तपाईँ पनि बालेनको टिसर्ट लाउनुहुन्छ अब बालेन दाइको है?
लाउँछु नि मजाले। हजुर हजुर, बालेन दाइ हजुरलाई हामी धेरै सपोर्ट गर्छौँ होइन।
मजाले लाउने। के भन्नुहुन्छ बालेन दाइलाई, के भन्नुहुन्छ?
हजुर आफ्नो काम कर्तव्य गर्नु होइन, अरूले जेसुकै भन्होस् कसैको कुरा नसुन्नु, हामी हजुर धेरै सपोर्ट गर्छौँ। We love you Balen दाई।
अझले बालेनको सपोर्ट गर्छ, सबले आफूले पैसा तिरेर चाहिँ टिसर्ट लाउने भन्ने हिजो उहिम भएको छ, धेरै हिजो चर्चा भएको छ, हल्ला भएको छ। अब हामी टिसर्ट लाएर, सबै टिसर्ट लाएर चाहिँ जुलुसमा निस्किने, ल समातेर देखाओस् न।
होइन, घर घरमा लाउनुहुन्छ टिसर्ट अब?
होइन, घर घरबाट टिसर्ट लाएर निस्किने, अब घर घरबाट भन्ने चाहिँ हाम्रो चाहिँ अभियान भइसकेको छ।
प्रत्येक नेपालीले घर घरबाट लाएर।
प्रत्येक बालेनको समर्थनले सबले लाउँछ, एक दुईवटा झोलेहरूले नलाउला, एमालेका समर्थनले नलाउला, काङ्ग्रेस पुरै बालेनको सपोर्ट छ, केही व्यक्तिहरू मात्रै छैन भने सबै सपोर्ट छ। माओवादीले सपोर्ट गरेको छ, राप्रपाले सपोर्ट गरेको छ। अहिले एकतन्त्र भएर चाहिँ सपोर्ट नगर्ने भनेको एमाले मात्रै हो नि।
ल नमस्कार जोजोलोपा, हजुरको परिचय गराइदिनुहोस् न।
ल जजलपा नमस्कार, म लक्ष्मी माली महर्जन।
हजुर न्युरोडमा आउनु भएको छ, घुम्दै डुल्दै सपिङ गर्नुभयो।
आज हाम्रो चाहिँ पूर्णिको दिन, समय बजी खानलाई घुम्नु परेन,
जात्रा चलिरहेछ होइन त मजाले।
त्यही त हो नि।
कस्तो भइरहेछ न्युरोडमा मजाले यो फुटपाथ बनिसकेपछि हिँड्नलाई कति
एकदम राम्रो भयो, हामीलाई हिँड्न सजिलो छ।
दायाँ बायाँ गरेर मजाले लेफ्ट राइट लेफ्ट राइट गरेर हिँड्नु भएको छ?
आनन्द, जति हिँडे पनि त कसैले ठोक्दैन, आनन्द छ अहिले। पछि यसरी भिरेर हिँडेछु अहिले।
अनि हिजो त विरोध गरे नि यो बनाउनु पर्छ भन्दा।
होइन, त्यो विरोध गर्नु हुँदैन नि त। एउटा फोटोको टिसर्ट लगायो भने चाहिँ विरोध गर्नुहुन्छ त। भोलि मैले केपी ओलीको लाउँछु, मलाई विरोध गर्ने
होइन, हिजो थुने त विरोध मात्र गरेन, बालेनको टिसर्ट लाउँदा थुने,
होइन, त्यो थुन्ने नै गल्ती होइन त। सबैको जे जे त गर्नु पर्दैन।
राम्रो काम गर्ने मान्छेको
हजुर त्यही त भने नि, राम्रो काम गर्नु जसको पनि जय जय
जसको पनि चाहिँ ओली बालेनले राम्रो काम गर्नु उहाँको पनि चाहिँ
जय। उहाँले राम्रो काम गरेर देखाउ न, म जे गरिदिन्छु ल।
हो।
हो,
अनि बालेन शाहको त तपाईँले टिसर्ट लाउनु भएन नि त।
अब हिजो म आउन पाएन नि त, मलाई टिसर्ट लिन पाएन नि त, त्यही लिन्छु भनेर आज आएको छैन नि त।
ए भनेपछि अब घर घरबाट लाएर निस्किन्छन् जनताहरू।
लाउनुपर्छ त्यो त, राम्रो काम गर्नेलाई दिनुपर्छ।
के भन्नुहुन्छ बालेन साहब, काम कारबाही कस्तो छ?
एकदम राम्रो छ, गुड, गजब हो।
गजब छ, स्याबास हो।
फेरि अर्को मन्त्री भएर आएर हामीलाई हेर्नुपर्छ, फुटपाथ हटाउनु हुँदैन, अलिअलि फुटपाथ राख्नु दिनुपर्छ, 1-2 घन्टा भए पनि। गरिबलाई मार्नु हुँदैन, गरिबलाई खुवाउनुपर्छ। हो,
अनि तपाईँ पनि हिजो चाहिँ फुटपाथमा हुनुहुन्थ्यो, तपाईँलाई हटाएर
म पनि फुटपाथमा छु, मेरो पनि फुल पसल हो। हो, फुल भएन भने भगवान्ले कसले लगाइदिने?
अनि तपाईँले पनि विरोध गर्नुपर्ने त उल्टो सपोर्ट गरिराख्नु भएको छ त।
होइन, विरोध गरेको गर्नुपर्छ, दिने पनि दिनुपर्छ। किनभने 2 घन्टा फुल पसल राख्नु दिएछ नि त फुटपाथमा, त्यसको लागि त्यो ठिक ठिक छ।
ठिक छ, ल धेरै धेरै धन्यवाद जोजोलोपा।
ल जजलपा।
सिस्टर,
नमस्ते, मेरो नाम सपना सापकोटा हो।
हजुर कहाँबाट आउनुभयो नि तपाईँ?
म यही बसन्तपुरबाटै हो।
भनेपछि यहीँको बासिन्दा तपाईँ?
त्यस्तै भनौँ,
हजुर न्युरोडमा फुटपाथ मजाले बनेछ नि त, अहिले कस्तो भइरहेछ, सजिलो छ हिँड्न?
सजिलो छ हिँड्न चाहिँ होइन। अब लाइक यो पनि बन्दैछ, ठिकै छ, राम्रो छ होइन।
हजुर हजुर
अझै जुन मैले हेरे अनुसार जस्तो हामी यहाँ हिँडिरहेको हुन्छौँ नि, एउटा पहिलो राख्छ नि जो आँखा नदेख्ने टाइपकोलाई, त्यसको पनि राम्ररी मर्मत गरिदिनु पऱ्यो है, सिधा जानु पऱ्यो कि बाटो चाहिँ।
है। भनेपछि अहिले पहिला तपाईँलाई कति गाह्रो हुन्थ्यो, अहिले कति सजिलो भएको छ हिँड्नलाई?
हजुर एकदमै सजिलो भएको छ। पहिला कति धेरै भिडहरू हुन्थ्यो होइन, अहिले एकदम सजिलो भएको छ। बालेन दाइलाई सपोर्ट गर्नुपर्छ।
हजुर हिजो बालेन दाईको टिसर्ट लाउँदाखेरि तपाईँहरू जस्तै युवा युवतीहरू समातेर थुनिनु भयो, कस्तो लाग्यो?
हजुर नराम्रो लाग्यो नि। अब म पनि त अब देशको अब सपोर्टर हो होइन, मैले पनि अब आउने पिँढीमा चाहिँ मैले पनि केही न केही गर्नुपर्छ नि त देशको लागि। हामी समातिँदाखेरि चाहिँ हाम्रो होप नै हुँदैन नि त हामीसँग होइन। अनि त्यही भएर पनि मान्छेहरू विदेशिन्छ क्या।
हजुर भनेपछि तपाईँ पनि बालेनको टिसर्ट लाउनुहुन्छ अब बालेन दाईको है?
लाउँछु नि मजाले। हजुर हजुर,
मजाले लाउने। के भन्नुहुन्छ बालेन दाईलाई, के भन्नुहुन्छ?
बालेन दाइ हजुरलाई हामी धेरै सपोर्ट गर्छौँ होइन, हजुर आफ्नो काम कर्तव्य गर्नु होइन, अरूले जेसुकै भन्होस् कसैको कुरा नसुन्नु, हामी हजुर धेरै सपोर्ट गर्छौँ। We love you Balen दाइ।
हस्, thank you so much, धन्यवाद।
Thank you, धन्यवाद।
यो जुन अहिले केपी शर्मा ओलीको चाहिँ यो शासन छ, यो तानाशाही शासन देखिएको छ। अब बालेनको चाहिँ मनमुटुबाट, जनताको मनमुटुबाट निकालेर देखाउनुहोस् न तपाईँले, तपाईँको हिक्मत छ भने 3 करोड जनताको मनमुटुमा बसिसकेको बालेन होइन, अब उहाँको समर्थनमा टिसर्ट लाउँदाखेरि के भयो त? हिजो एउटा बालेनको टिसर्ट लाउँदाखेरि समात्नु भनेको 12 बजेसम्म राख्नु भनेको यो त लोकतान्त्रिक शासनमा तानाशाही गरेको हो। उहाँले चाहिँ एकदमै ज्यादती गरेको हो। यो 3 करोड नेपालीको मनमा उहाँले निकाल्न सकोस् न। अब ल च्यालेन्ज, अब च्यालेन्ज हामी च्यालेन्ज गर्छौँ, च्यालेन्ज दिन्छौँ, यो केपी शर्मा ओलीलाई च्यालेन्ज दिन्छौँ हामी।
होइन, हाम्रो देशको सम्माननीय प्रधानमन्त्री हो नि त उहाँ, एमालेको प्रधानमन्त्री होइन क्या, उहाँलाई गाली नगर्नुहोस्।
गाली किन नगर्ने? एउटा हामीले समर्थन पो गरे हो त, हामीले त उहाँको लागि त विरोध गरेको त, विरोध गरेर त नारा निकालेको छैन, नारा जुलुस त गरेको छैन। नारा जुलुस नगर्दाखेरि पनि यो तानाशाही त होइन नि त, राणा शासन होइन नि त, पञ्चायती व्यवस्था होइन नि त। लोकतान्त्रिक शासनमा गणतन्त्र आइसकेको छ। लोकतान्त्रिक हुँदै गणतन्त्र आएको, गणतन्त्रमा त हरेक कुराहरू न्युजहरूले बोल्न पाइन्छ, आफूले मन परेको फ्रेन्ड, मन परेको चाहिँ व्यक्तिको चाहिँ टिसर्ट छापेर लाउन पाइन्छ, उहाँको गुणगान गाउन पाइन्छ, कसैलाई गाली गर्न पाइन्छ। मैले यो पञ्चायती व्यवस्था मैले यो केपी शर्मा ओलीलाई गाली गरेर मलाई थुनिसक्थ्यो, त्यसरी गाली गर्न पाउँदैन।
होइन, यो गणतन्त्र हो कि गनाउने तन्त्र हो? अब त्यस्तो लागिसक्यो।
यो अब गणतन्त्र होइन, गनाउने तन्त्र पनि यो हुनसक्छ, किनभने उहाँले जागृति गरिसक्नुभयो। अब कसैलाई समर्थन गर्दाखेरि उहाँले चाहिँ हिजो 12 बजेसम्म राख्नु भनेको यो 3 करोड नेपालीलाई राख्नु हो क्या? यो हिजो बालेनको सपोर्टलाई मात्रै राखेको होइन, बालेनको सपोर्ट त धेरै छ, यो एमालेमा पनि छ, माओवादीमा पनि छ, काङ्ग्रेसमा पनि छ। कामलाई सपोर्ट गरे हो नि बालेनलाई। बालेनको चाहिँ योभन्दा अगाडि, यो मेयर जित्नुभन्दा अगाडि बालेनलाई कसैले सपोर्ट गरेको थियो? काम गरेर देखाओस् न। अहिले नेताहरू आएको छ, काम गर्नु छैन, आफ्नो भाइ भतिजो जो नचाहिए काम गर्छ उसलाई समर्थन गरेको छ, सपोर्ट गरेको छ, लुकाएको छ, छिपाएको छ। यो घुसकाण्डमा अहिले चाहिँ एउटा कोभिडको बेलामा पनि घुसकाण्ड त्यत्रो चर्चित टेपकाण्ड भएको छ, त्यसलाई चाहिँ होइन भनेको छ। यसरी छलाएर राख्नुहुन्छ केपी शर्मा ओलीले?
भनेपछि हिजो हाम्रो 13-14 जना युवा युवतीहरूलाई बालेनको टिसर्ट लाउँदाखेरि समाते, जात्राबाट निकाले, तर अब 3 करोड नेपाली जनताले चाहिँ टिसर्ट लाउने तयारी छ भन्छ नि घर घरमा।
होइन। अब जसले बालेनको सपोर्ट गर्छ सबले आफूले पैसा तिरेर चाहिँ टिसर्ट लाउने भन्ने हिजो उहिम भएको छ, धेरै हिजो चर्चा भएको छ, हल्ला भएको छ। अब हामी टिसर्ट लाएर सबै टिसर्ट लाएर चाहिँ जुलुसमा निस्किने, ल समातेर देखाओस् न।
होइन, घर घरमा लाउनुहुन्छ टिसर्ट? अब
होइन, घर घरबाट टिसर्ट लाएर निस्किने, अब घर घरबाट भन्ने चाहिँ हाम्रो चाहिँ अभियान भइसकेको छ।
प्रत्येक नेपालीले घर घरमा लाएर
प्रत्येक बालेनको समर्थनले सबले लाउँछ, एक दुईवटा झोलेहरूले नलाउला, एमालेका समर्थनले नलाउला, काङ्ग्रेस पुरै बालेनको सपोर्ट छ, केही व्यक्तिहरू मात्रै छैन भने सबै सपोर्ट छ। माओवादीले सपोर्ट गरेको छ, राप्रपाले सपोर्ट गरेको छ। अहिले एकतन्त्र भएर चाहिँ सपोर्ट नगर्ने भनेको एमाले मात्रै हो नि। 3 करोड नेपालीको मन दुखाएको छ, केही केही व्यक्तिको मात्रै हो उसको सपोर्टमा बोल्ला, नत्र भनेदेखि 3 करोड नेपाली घर घरबाट टिसर्ट आफैले टिसर्ट पैसा तिरेर टिसर्ट किनेर जुलुसमा टिसर्ट किनेर लाएर जाने भन्ने कुरा चाहिँ अब अभियान चलेको छ। बालेनले होइन, बालेनको सपोर्टरले सबले टिसर्ट लाउँछ।
भनेपछि अब 3 करोड नेपालीलाई समातेर देखाओस् त सरकारले।
अब सरकारसित च्यालेन्ज दिने भन्ने त टिसर्ट लाएर च्यालेन्ज दिने भनेको चाहिँ अब मौन, हामी कोही केही पनि नगर्ने तर टिसर्ट लाएर मात्रै हिँड्ने भन्ने कुरा हाम्रो चाहिँ हिजो एउटा यो हाम्रो अभियन्ताहरूको चाहिँ कार्यक्रम भएको थियो, जुन समातिसकेपछि हामीहरूको मिटिङ थियो। अब यिनीहरूले चाहिँ 3 करोड नेपालीलाई टिसर्ट मात्रै लाउने, हामी केही पनि नबोल्ने, केही हामीलाई चाहिएको पनि छैन, विरोध पनि नगर्ने, केही पनि, टिसर्ट लाएर चाहिँ समात्ने हो भने समातेर देखाओस् न। अब 3 करोड नेपालीलाई समातोस् न, केही व्यक्तिहरू उसको सपोर्ट होला, अनि कसको
होइन, तर्सेको हो सरकार, तर्सिया हो, डरा हो।
अब डराउँछ, अब डराउँछ। हेर्नुहोस् न, हिजो देखियो, हिजो न उसैलाई भए त हिजो सार्वजनिक केस चलाउँथ्यो नि, सार्वजनिक केस चलाएर मात्रै हेरे भएदेखि यहाँ हिजो यो न्युरोडमा चाहिँ आज आगो बोल्थ्यो, टायर बोल्थ्यो, आज के के हुन्थ्यो भन्ने कुरा थाहा थियो, कतिको चाहिँ गाडी तोडफोड हुन्थ्यो, कतिको चाहिँ क्षति हुन्थ्यो।
होइन, हिजै देखियो त त्यो।
हाम्रो अभियन्ताहरू चाहिँ त्यत्तिकै उत्रिन्छ नि। अब के त्यसै मर्ने उसै मर्ने भने त मुख कसरी थुनिने बाबा?
होइन, तपाईँहरूको मुख थुनिँदैछ हो यहाँ।
लोकतन्त्रमा गणतन्त्रमा मुख थुन्न पाइन्छ? ल थुनेर देखाओस् त।
थुनेर देखाऊ, च्यालेन्ज
होइन, तपाईँलाई पनि नबोल्न दबाब आइसक्यो होला दायाँ बायाँबाट।
आएको थियो। कुनै झोलेहरूले मलाई 4 बजे फोन गर्ने भने बिहान मेरो न्यु रोडमा आएर चाहिँ बोल्ने हो रे, त्यसको न्यु रोड हो यो, न्यु रोड भए त यहाँ तारबार लाएर लाखोस् र त्यसको चाहिँ यो 22 नम्बर वडा मात्रै, के अरे 22 नम्बर वडा, यो 24 नम्बर वडा होइन, यो 24 नम्बर वडाले मात्रै चाहिँ यो राख्नु पऱ्यो नि होइन र? अनि न्यु रोड भने 24 नम्बर
होइन, तपाईँ अहिले पनि डराइराख्नु भएको छ, दायाँ बायाँ हेरिराख्नु भएको छ, कतै परेर जापर्छ भन्छ छैन लागेको?
होइन होइन होइन, मलाई त्यस्तो डर छैन। म अहिले कसै समात्न आयो भने म जान तयार छु, किनभने म डराउनेवाला छैन। किन डराउनेवाला छैन भनेदेखि गणतन्त्र लोकतन्त्र भनेको के हो त? बोल्न पाइने अधिकार हो। यसरी क्यामेरा तेर्साएर 4-5वटा क्यामेरा राख्न पाइन्थ्यो? पहिला पहिला भए।
हो।
अहिले यो गणतन्त्र आएपछि हामीले कसैले चित्त नबुझेका कुराहरू बोल्न पाउनु गणतन्त्र हो, कसैलाई सपोर्ट गर्नु गणतन्त्र हो, कसैलाई गाली गर्नु, कसैले नचाहिएका काम गरेर गऱ्यो भने अम्ला उठाउनु गणतन्त्र हो। गणतन्त्र भने त्यत्तिकै हुन्छ।
होइन, तपाईँले पाठ पढाउने बेला भएको हो त्यसो पनि नेताहरूलाई?
नेताहरूलाई पाठ पढाउने होइन, पाठ सिकाउने बेला भएको।
होइन, तपाईँ सिकाउनुहुन्छ?
अब सिकाउनु परेन। गणतन्त्रमा के के गर्न पाइन्छ भने अधिकारहरू त छ नि संविधानमा, होइन? चित्त नबुझेको कुराहरू बोल्न पायो
होइन, तर तपाईँले हिजो जात्रा भाँड्ने खेला गर्नुभयो अरे, तपाईँले कुचेष्टा गर्नुभयो अरे।
होइन? हामीले जात्रा भाँड्ने कुनै जुलुस नारा केही पनि गरेका थिएनौँ। टिसर्ट लाएर हामी पनि आएको थियौँ होइन? तर यो के अरे यो टिसर्ट लाएर आएको व्यक्तिहरू सबैलाई समात्ने भने हामी त आइपुगेकै थिएनौँ नि। आउँदा बाटोमै आउँदा आउँदै चाहिँ समात्यो भन्ने कुरा खबर भयो। अनि हामी चाहिँ अब यस्तो ठाउँमा किन अहिले चाहिँ त्यहाँ यिनीहरूको चाहिँ आगोमा घिउ थप्ने भनेर हामी चाहिँ ब्याक भएको हो वास्तवमा।
होइन, जात्रा पनि हेर्न पाउनु भएन, जात्रामा पस्न दिएन अरे तपाईँहरूलाई।
हामी त यता क्षेत्रपाटीतिरै थियौँ हिजो, क्षेत्रपाटीतिर उता उतैबाट चाहिँ हामी आउँदा आउँदै उता उतैबाट हामीलाई फोन आयो, ल यस्तो ठाउँमा यस्तो छ भन्ने कुरा चाहिँ हामी आएनौँ।
होइन, हिजो चाहिँ विरोध गर्नेहरू देखियो, आज चाहिँ चिरिच्याट्ट भयो नि त यहाँ बाटो। कस्तो लागिरहेको छ तपाईँलाई त्यहाँको?
बाटो हेर्नुहोस् न, बाटो यही ठाउँमा चाहिँ विरोध गरेको छ। यही ठाउँको मान्छेहरूले अहिले स्याबास भनिरहेछ, किनभनेदेखि भोलि अब हामीलाई विरोध गर्ने वडा अध्यक्षहरूले पनि सपोर्ट गर्छ भन्ने मलाई लागिरहेछ। किनभनेदेखि राम्रो कामलाई त जसले पनि सपोर्ट गर्छ।
होइन, यहाँ विदेशीहरू पनि तीन छक्क भएको छन्, हामीले हेरिरहेको छौँ, घुमिराख्नु देखिराख्नु भएको छ।
अब
विदेशीले पनि स्याबास भनिरहेका छन्, विदेशीहरूले जो हिँडिराख्नु भएको थियो
विदेशमा त विदेशमा के हुन्छ भने रोड सानो, फुटपाथ ठुलो, त्यहाँको कन्सेप्ट ल्याएछ नेपालमा पनि भन्ने कुरा उहाँहरूलाई यो नेपालमा पनि कन्सेप्ट ल्याएछ, यो अहिलेको मेयर ठिक रहेछ भन्ने उहाँ त्यही भएर खुसी भयो होला, नत्र कसरी खुसी हुन्छ?
उहाँले स्याबासी दिइराख्नु भएको छ, होइन?
त्यो मेयर यो अहिलेको आएको मेयरलाई जुन यो पहिला पहिला चाहिँ यस्तो कन्सेप्ट थिएन, अब भोलि पर्सि यो ठुलो ठाउँमा त सायद साइकलको पनि एउटा लिङ्क हुन्छ होला जस्तो लाग्छ मलाई ठुलो ठाउँमा।
होइन, तपाईँ लेफ्ट राइट गरेर मजाले हिँड्न पाउनुहुन्छ यो बढेपछि? अब हिँडिराख्नु भएको छ लेफ्ट राइट।
किन नपाउने? अब त मजाले हिँड्ने हो नि, मजाले चाहिँ हेर्नुहोस् यो कुनै लेडिजहरूलाई हरासमेन्ट पनि हुँदैन। अब हामीले अहिले त हामी लेडिजहरूदेखि डराउनु पर्ने हुन्छ, हामी आफै यसो साइड लाग्नुपर्ने हुन्छ। अब ठुलो ठाउँ भएपछि उहाँहरूलाई टचै हुँदैन त, त्यो भइहाल्यो नि। अब किन हामी यो हरेसमेन्ट जाँदै जाएनौँ नि अब त
होइन, अब यहाँ चाहिँ 24मा मात्र भएर भएन, न्यु रोड सारा न्यु रोडभरि यस्तो फुटपाथ चाहियो भन्छन् जनताहरू।
होइन। अब 22 नम्बर पनि हुन्छ, अब यो 24मा मात्रै होइन, 22 नम्बर पनि हुन्छ। जहाँ जहाँ रोडको भागहरू अलि ठुलो छ, ठुलो ठाउँमा अब सबै ठाउँमा चाहिँ यो हाम्रो ठाउँमा पनि गर्नु पऱ्यो मेयर साहब भनेर चाहिँ वडा अध्यक्षहरूले अब यो क्याबिनेट बैठकमा उहाँहरूले एजेन्डा लिएर आउँछ। अब
महानगरपालिकाको क्याबिनेट बैठक।
क्याबिनेट बैठकमा एजेन्डा लिएर आउँछ, ल हाम्रो पनि हाम्रो ठाउँ ठुलो छ, ल फल्ना ठाउँमा गर्नु पऱ्यो, अलिकति यसलाई चाहिँ ठुलो बनाउँदाखेरि राम्रो हुने रहेछ। व्यापारको चाहिँ ठाउँ जहाँ छ नि त्यो ठाउँमा चाहिँ अब यो वडा अध्यक्ष मेयरको चाहिँ क्याबिनेट बैठकमा उनीहरूले एजेन्डा लिएर आउँछ। अब यो एजेन्डा फुटपाथ बनाउने एजेन्डा लिएर आउँछ।
हजुर, हिजो चाहिँ जानेर नजानेर विरोध गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
अब यो 22 नम्बरको वडा अध्यक्षज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने यो हजुरले जानी नजानी विरोध गर्नुभयो होइन, होइन त? अब विरोध नगर्नुहोस्, किनभने यो राम्रै कामको लागि हो। यो कसैको व्यक्तिगत बालेनको चाहिँ घरको साइडमा बनाएर तपाईँहरूलाई बालेनको मात्रै यहाँ महानगरपालिकाको कर्मचारी मात्रै हिँड्दैन, सबै सर्वसाधारण हिँड्ने ठाउँमा चाहिँ राम्रो कामलाई सब आम जनताले चाहिँ सपोर्ट गर्नुपर्छ। राम्रो कामलाई सपोर्ट गर्यो भनेदेखि हाम्रो नेपालकै विकास हुने हो, अरू विदेशमा त विकास हुने होइन यहाँ काम गरेर। त्यस कारणले विदेशी मात्रै आउने होइन, नेपाली नै हिँड्ने बाटो हो। यसलाई चाहिँ हामी आम नेपालीहरूले 3 करोड नेपालीहरूले बालेनको विषयलाई लिएर सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो।